गुड मर्निङ, नमस्ते, नमस्कार र तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। र म चाहिँ को हो भन्दा तपाईँहरूकै दाइ, तपाईँहरूकै भाइ, म चाहिँ नयन राई होइन। अनि सो आज पनि फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु होइन। अनि आजको भिडियोमा चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ म क्लास जाँदैछु क्या। अनि अब क्लास जाँदैछु अनि भिडियो बनाइदिउँ न त भनेर हो क्या। फेरि आज चाहिँ पुरा पानी परेको रहेछ क्या, अनि अलिकति जाडो जाडो पनि छ क्या फेरि। अनि म चाहिँ यहाँनिर साथीकोमा आएको थिएँ होइन, अनि अब फेरि फर्किँदैछु साथीकोबाट। अनि अब सो सिधै यहाँदेखि चाहिँ सिधै म क्लासतर्फ जान्छु। आज चाहिँ फेरि जाडो जाडो छ क्या होइन। अनि म चाहिँ हिजो नै आएको थिएँ कि साथीकोमा, अनि त्यही भएर ज्याकेट रुममै छुट्यो। अनि यसो जाडो भइरहेछ, भुत्लाहरू उठिरहेछ हातको होइन, त्यो पनि गइरहेको छु। फेरि पानी पर्ला जस्तो छ, अनि हिजो पनि पानी रातभरि पऱ्यो होइन। अलिकति भिडियो भिडतिर बनाउनलाई अलिकति चाहिँ आँट चाहिने रहेछ क्या होइन, त्यही पनि आँट गरिरहेको छु। अनि भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक गरिदिनुहोस् है ल। भिडियो लाइक गर्न चाहिँ कति पनि टाइम लाग्दैन है। अनि सो अब चाहिँ अरू बेला पनि भिडियो चाहिँ बनाउनु मिल्थ्यो होइन, तर मैले चाहिँ आजै बनाएको फर्स्टचोटि होइन, अब क्लास गएको चाहिँ। अनि सो अब हेरौँ न त भिडियो कस्तो हुन्छ। अब फर्स्ट टाइम क्लास गएको चाहिँ बनाएको होइन, अब स्टुडेन्टहरू पनि छ टन्नै छ, अब भिडियो गर्नु मिल्छ कि मिल्दैन होइन त्यहाँनिर। अब सोधौँ पहिला, पर्मिसन लिउँ, अनि त्यसपछि चाहिँ त्यहाँको पनि भिडियो बनाउन त भन्ने कुरो हो। म चाहिँ अब उहाँहरूले हुँदैन भिडियो बनाउनु मिल्दैन भनेर भन्नु भने चाहिँ होस्, त्यहाँको भिडियो बनाउँदिनँ, म बाहिर निक्लेर बनाउँछु है त। अनि सो त्यस्तै हो। अलिकति यार जाडो जाडो लागिरहेको छ। हेलो, ओहो, क्या नानीहरूले हेरिरहेछ यार, मलाई लाज लाग्यो क्या अब चाहिँ अरे क्या। सो अहिले चाहिँ इक्जाम चलिरहेछ, अनि त्यही भएर नानीहरूको ट्युसन होला सायद। अनि यसो हेर्दाखेरि बुकहरू पनि बोकेको जस्तो देखेँ, अनि ट्युसन होला जस्तो लाग्यो क्या उनीहरूको। यार मेरो पनि एक्जाम चाहिँ दिनुपर्ने छ कि फेरि 12को मेरो ब्याक लागेको अस्ति नै हो होइन, 79 सालमा एक्जाम दिएको, त्यहाँनिर ब्याक लागेदेखि चाहिँ मैले एक्जामै दिएको छैन क्या। अनि सो अब चाहिँ फेरि मैले पनि यसपालि चाहिँ एक्जाम दिनुपर्ने हुन्छ होइन, किनकि मलाई नि 12 चाहिँ पास गर्नु छ क्या, 12को सर्टिफिकेट चाहिँ मलाई नि निकाल्नु छ। अन्त जसरी भए पनि मैले पनि 12को चाहिँ एक्जाम यसपालि दिनैपर्छ क्या। अनि यसो अलिकति सोच्दाखेरि पनि कस्तो भइरहेछ क्या, अब फेरि एक्जाम दिनु अरे कसरी चाहिँ दिनु होला भन्ने टाइपको फिल भइरहेछ क्या अब चाहिँ। अनि अब पढेको सबै ख्लातखुलुत बिर्सिगयो होइन, समय के भन्छ समरी ग्रामर पहिला नि त आउँथेन, अब झन् के आउला र। यसपालि चाहिँ खै कसरी दिनु दिने यार, टन्नै छिटो लगेर जान्छ मलाई झेक्नेलाई। पास त हुनै पर्यो, मेहनत त गर्नै पर्यो होइन। मैले चाहिँ बाटोको भिडियो बनाइनँ किनकि धेरै अलिकति धेरै होइन अलिकति टाढै छ नि त, अनि सब बित्थामा के बनाउनु भनेर बनाएन। अनि अब चाहिँ म ठ्याक्क यहाँ बस स्ट्यान्ड साइडमा आएको छु होइन। अनि यहाँनिर चाहिँ खाजाहरू पाउँछ, चियाहरू पाउँछ, तपाईँहरू आउनु सक्नुहुन्छ, चट्टले खान सक्नुहुन्छ होइन, दामी पाउँछ होइन। आएर एकचोटि ट्राई गर्नु होला। यो चाहिँ ठ्याक्क मधुमाला बस स्ट्यान्डको ठ्याक्कै साइडमा छ। अनि म चाहिँ जानुपर्ने तल हो, तर एकछिन म पनि यहाँनिर बस्छु, यसो ठुलो दाइसँग पनि भेट्दिउँ न त भन्ने। हाम्रो ठुलो दाइ चाहिँ के गर्नुहुन्छ? हेलो ठुलो दाइ, गुड मर्निङ। सन्चै हुनुहुन्छ? आइपुगेँ म त। हजुर चिया अहिले खाउँ न हौ, अलिक मलाई ढिलो हुन्छ कि।
विष्णु भाइलाई एकचोटि सोध्नु यहाँको बारेमा।
हजुर
एकचोटि यहाँ छानबिन गरौँ। विष्णु, म के भन्नु
ए होइन नहोला होला। भिडियोहरू हालिरहेको छु नि, मतलब आज पनि हाल्नुपर्ने हो कि?
यतादेखि आउँदा यता पनि हाल्नु।
ए अहिले आउँछु नि, चिया खाँदै आउँछु म। यसो अब चाहिँ म यहाँबाट लागिसकेँ होइन, अनि अलिकति क्लास चाहिँ ढिलो पनि भयो जस्तो लाग्यो। अब चाहिँ यहाँनिर एकछिन आएँ, दाइसँग कुराकानी गरेँ होइन। अनि अब चाहिँ लाग्दैछु यहाँदेखि फेरि अलिकति तल जानुपर्छ, तलदेखि फेरि ठ्याक्कै उता साइडमा क्या म जानुपर्ने ठाउँ छ, मेरो गन्तव्य चाहिँ त्यहाँनिर छ। अनि सो गन्तव्यको बाटोमा म चाहिँ हिँडिरहेको छु भन्दै अरे क्या। क्लास चाहिँ फेरि बिहान 6:30देखि हुने हो सुरु, मेरो चाहिँ अलिकति ढिलै हुन्छ क्या, खालि ए त्यहीँ त हो नि भन्यो बस्यो होइन, लास्टमा खलाक्कै ढिलो हुन्छ क्या। अनि ढिलो पुग्ने स्टुडेन्ट चाहिँ मै हुन्छ होला फेरि सायद त्यहाँनिर। भाइ पानी परेर क्या दामी देखेको यार। हट बबाल। आज पनि फेरि पानी पर्ला जस्तो छ यार, घामै नलाग्ला जस्तो छ, बर्खा जस्तो पानी परिदिरहेछ। अस्ति त झन् असिना पानी परेको थियो त, आम्मा। यदि तपाईँहरू पनि राम्रो ठाउँ होइन, अब राम्रो पढ्ने ठाउँ यसो हेर्नु हुँदैछ भने चाहिँ म भएको ठाउँमा आउनुहोस्, म भएको ठाउँमा भने चाहिँ म पढ्ने ठाउँमा आउनुहोस्। एकदम त्यहाँनिर चाहिँ राम्रो पढाउनुहुन्छ। अनि 1 घन्टा चाहिँ क्लास नन स्टप हुन्छ होइन, अनि त्यसपछि फेरि जाने, आफूले नै रियाज गर्ने हो। मेरो चाहिँ त्यसरी चाहिँ तपाईँहरूले जतिखेर चाहनुहुन्छ त्यतिखेर पढ्दा हुन्छ। अनि यसो आउनुहोस्, यहाँनिर पनि यसो बुझ्नुहोस्, पढ्नुहोस् होइन, पढ्नुहोस्, भाषा सिक्नुहोस् र विदेश जानुहोस्। तपाईँहरूको लागि राम्रो अफर आयो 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 भन्ने अरे क्या। अनि सो अब चाहिँ म पुगिसकेको छु होइन। म चाहिँ पढ्नुपर्ने हुन्छ नि त, पढ्नको लागि म चाहिँ भित्र गइरहेको छु। अनि भित्र चाहिँ फेरि यहाँ यस्तो छ क्या, कोरियन भाषा, जापानिज भाषा, कम्प्युटर कोर्स। उहाँहरू चाहिँ फेरि यहाँबाट पढेर सिकेर बाहिर जानुभएको छ क्या उहाँहरू चाहिँ। अनि हजुर अहिले देखाउँला कि। सो अनि म चाहिँ क्लास पुगिसकेँ। म्याडम सर, हजुर भिडियो बनाउँदाखेरि तपाईँहरूलाई के भन्छ, भिडियो बनाउँदा त कुनै प्रब्लम हुँदैन होला नि त? हजुर हुँदैन है? सो हजुर ल मैले चाहिँ बनाइदिएँ ल। म चाहिँ अब क्लासमा आइसकेको छु होइन, अनि भेटौँला फेरि हामी क्लासको एन्डमा। सो मेरो चाहिँ क्लास सकेर अब चाहिँ म बाहिर निक्लिँदैछु होइन। क्लास सक्यो, अब चाहिँ म घरतिर जानुपर्ने छ। जाँदा जाँदै चाहिँ चिया खाएर जान्छु म चाहिँ फेरि। हेलो सर, अनि भनिदिनुहोस् न त यहाँनिर के के पढाइ हुन्छ त?
यहाँनिर भाइ हाम्रोमा चाहिँ कोरियन ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज होइन, फर्दर स्टडीको लागि पनि हामीले चाहिँ कोरिया र जापान गर्छौँ भने अब एसईको लागि चाहिँ विशेष अफरका साथ कक्षा 10मा पढेर एसई दिने विद्यार्थीहरूको लागि चाहिँ कम्प्युटर कोर्सको लागि चाहिँ एडमिसन खुल्ला हुन लागेको छ। एसई सकेको दिनबाट चाहिँ हाम्रो एडमिसन खुल्ला हुन्छ। साथसाथै अङ्ग्रेजी भाषाको पनि कक्षा सञ्चालन हुन्छ भने अङ्ग्रेजी भाषामा चाहिँ हामीले 2 महिनाको कोर्स चाहिँ एकदम पढ्न र बोल्न फरर हुने गरी चाहिँ हामी चाहिँ कक्षाहरू चाहिँ दिन लागिरहेको छौँ।
अनि यो कहाँनिर पर्छ, कुन ठाउँमा पर्छ?
यो हाम्रो भनेको ठ्याक्कै हजुरको लोकेसन चाहिँ हामीले हाम्रो एउटा अफिसियली टिकटक आइडी पनि छ फ्रेन्डसिप कम्प्युटर इन्स्टिच्युटको। हजुरहरू चाहिँ त्यहाँ गएर पनि हामीले चाहिँ हाम्रो लोकेसनलाई चाहिँ पिन गरेका छौँ उर्लाबारी। साथसाथै हामीले यसपालिबाट मधुमल्ला ब्रान्च पनि होइन सञ्चालनमा ल्याइसकेका छौँ भने पछाडि मधुमल्ला सँगसँगै उर्लाबारीको लोकेसन हामीले फेसबुक सरी टिकटक आइडीमा मेन्सन पिन गरेका छौँ। त्यहाँबाट पनि हजुरले लोकेसन हेर्न सक्नुहुन्छ।
हस् त, धन्यवाद। सो साथसाथै अब चाहिँ म निक्लिसकेको छु होइन। अनि यो कन्सल्टेन्सी चाहिँ उर्लाबारीको ट्याक्क रिङ रोड माथिल्लोपट्टि परेको छ। अनि सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँनिर पढ्न सक्नुहुन्छ भन्दै अब चाहिँ म लागेँ मेरो रुमतर्फ होइन। अनि जाँदा जाँदै बाटोमा एक कप चिया चाहिँ खाएरै जानुपर्ने हुन्छ, किनकि आज चाहिँ जाडो जाडो मौसम छ नि त। सो त्यही भएर आज जानुपर्ने हुन्छ। र अहिले चाहिँ 7:50 भइसकेको छ। अनि अघि चाहिँ के भन्छ क्लास स्टार्ट भइसकेको थियो नि त, अनि म आउँदाखेरि अलिकति ढिलो भयो। सो क्लास चाहिँ 1 घन्टा हुन्छ है।
पढाइ होइन। अनि सो एकदम दामी पढाउनुहुन्छ, राम्रो पढाउनुहुन्छ, एकदम बुझाएर पढाउनुहुन्छ होइन। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। ए होइन, म त अर्कै को मान्छे जस्तो देखेँ, ल्या क्या नराम्रो सोचिदियो होला यार। म त चिने जस्तै देखेँ क्या, तर होइन रहेछ। कस्तो त्यो बुढीले के सोच्यो होला। जाडो मौसम छ, सरसफाइ चाहिँ गर्नै पर्छ है फेरि। सुन्नु होला है। मलाई नि एक किलो हालिदिनु न त, मलाई नि एक किलो हालिदिनु न त फलफुल।
हालिदिनु।
अँ हुन्छ,
हुन्छ,
त्यतिकै हुन्छ नि, डिस्काउन्ट हुन्छ नि?
एकदम फुल डिस्काउन्ट
हो। ल सो अब चाहिँ जाउँ होइन हाम्रो तर्फ, हाम्रै गन्तव्य आफ्नै ठाउँ भन्दै होइन अब चाहिँ गइरहेको छु। गर्मीको टाइममा कस्तो जाडो भइरहेछ क्या, किन अब फेरि ज्याकेट लगायो भने चाहिँ गर्मी हुन्छ होइन, अनि त्यतिकै सर्ट हिँड्यो भने चाहिँ जाडो जाडो हुन्छ क्या। एक्लै छु नि त, एक्लै भिडियो बनाउँदै हिँडिरहेको छु नि त होइन। अनि मान्छेहरूले यसो हेर्दो रहेछ क्या। अनि अब ल एक दुईजनाले हेऱ्यो त ल ठिक छ होइन, सबैले हेऱ्यो भने त आफ्नो के भन्छ जुन सोचेको हुन्छ, जुन कन्फिडेन्स लेभल हुन्छ नि त्यही नै हराउँदो रहेछ क्या। सबैले हेर्छ यार, आफैलाई लाज लागेर आइजान्छ क्या यस्तो। अनि त्यही भएर भिडियो चाहिँ बिच बिचमा म यसो उ गर्छु कि ग्याप गर्छु, लाज पनि लाग्दो रहेछ क्या। अब पहिले यसो गरेको थिएन नि त, अनि सो अब चाहिँ एकैचोटि ड्याङ्गे अनि भिडियो बनाउने हुँदाखेरि त भइ त्यही भएर कन्फिडेन्स जुटाउँदैछु म, कन्फिडेन्स क्या।
अबे साले।
अब म चाहिँ चिया खान यहाँनिर जाँदैछु होइन। ठ्याक्कै यो चाहिँ मधुमला बस स्ट्यान्ड साइड, मधुमला बस स्ट्यान्ड साइडको ठ्याक्कै माथिल्लोपट्टि छ, ठ्याक्कै दुई तिन होटल शुद्ध सहकारीमा छ ठ्याक्कै होइन। ठुला फेरि पनि आएँ म यहाँ।
हो।
अँ अब चाहिँ के चिया बनाइदिनु न त हो साँच्ची?
चिया खानु।
ल म चिया खानु बसेँ है त। सो अनि म चाहिँ आइसकेको छु होइन, अब चिया खाउँ, एकछिन बसौँ, रमाइलो गरौँ भन्दै। छोटु के छ हौ? ठिक छ? खोइलु मलाई मिठो चिया बनाएर देऊ न त। कि नखुवाउने, कि नखुवाउने, चिया नखुवाउने? नखुवाउने भने त फेरि म खाँदिनँ है, जान्छु म त फेरि। हँ? ए फेरि जान्छु नि। यो चिया हो मेरो लागि हो कि कसको लागि? ल चिया चाहिँ मैले खाएँ। जाडोको बेला यार बिहानको टाइममा चिया खानुको मजै फाल्टो छ फेरि। हाई ओहो, तर चिनी चाहिँ अलिकति लागेन कि जस्तो लाग्यो, लागेको रहेछ। तातोले पनि अलिकति नथाहा पाएको रहेछ त। आमामामा आँसु आयो, आँसु आयो यार पोलेर। चिया खान्छु, त्यसपछि भिडियो बनाउँदै रुमतिर जान्छु। फेरि भेटौँला चिया खाइसकेर है। चिया खाएको त के भिडियो बनाउनु। ल ठुलै है म गएको, ल चिया मजाले बनाउनु नि त भन्दै अब चाहिँ म लागेँ होइन। ओइ पानी पो परिरहेको छ त्यहाँ, पानी पर्नु थाल्यो फेरि पनि यार। पुग्दाखेरि त भिजिन्छ कि क्या हो, लोत्रो भइन्छ कि क्या हो, डर पो लाग्न थाल्यो त। अनि तर पनि रुम चाहिँ नजिकै छ होइन, टेन्सन छैन, गइन्छ मजाले आनन्द तरिकाले गइन्छ। कस्तो यार पानी परेर असारको जस्तो महसुस भइरहेछ यार। धान रोप्नु थाल्नुपर्छ कि क्या हो, धान रोप्नलाई गाउँ पो जानुपर्छ होला जस्तो लाग्यो अब चाहिँ भन्दाखेरि। अनि सिमसिम सिमसिम पानी परिरहेछ। अनि म चाहिँ रुमतर्फ गइरहेको छु होइन। अनि भिडियो कस्तो भयो, भिडियो मन पऱ्यो भने चाहिँ please like comment share subscribe गर्नु नभुल्नु होला भन्दै होइन। भेटौँ हामी चाहिँ अर्को हप्ता अर्को नयाँ भिडियोमा। अनि आजको भिडियो हेरेर चाहिँ कस्तो लाग्यो त कमेन्ट गर्नु होला। अनि यदि तपाईँहरूलाई पनि पढ्नु मन लाग्यो भने चाहिँ यहाँ उर्लाबारीमा आएर फ्रेन्डसिप कन्सल्टेन्सीमा पढ्न सक्नुहुन्छ भन्दै अब चाहिँ हामी भेटौँ अर्को हप्ता र अर्कै भिडियोमा है त। सो योभन्दा पनि राम्रो भिडियो बनाउने कोसिस गर्दैछु बिस्तारै। मेरो पनि त प्र्याक्टिस त हो होइन, भिडियो बनाउने कोसिस त हो। अनि फर्स्ट टाइम हो, त्यही भएर कस्तो बनाउने के गर्ने भन्ने प्रतिक्रियाहरू तपाईँहरूले दिन सक्नुहुनेछ कमेन्टमा होइन। अनि सो भेटौँला हामी अर्को हप्ता। Okay, bye bye.